सुरु एक टेकमै हुन्छ ल।
Hi guys, welcome back to Muskan channel.
ओ भइहाल्यो। So hi guys, welcome back to my channel. हजुरहरू सोच्दै हुनुहुन्छ होला मेरो इन्ट्रो चाहिँ आज दिदीले किन गरेको भनेर। हजुरहरूले यदि हाम्रो पहिलाको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा नै छ यो चाहिँ मुना दिदीको पनिसमेन्ट थियो भनेर। अनि also you guys might be wondering, एकछिन मलाई बोल्न दिनु। Also you guys might be wondering हामी चाहिँ आज यस्तो पुतली जस्तो भएर किन बसेको छ भनेर। सो आजको दिन चाहिँ एकदम सुहाना सुहाना छ, एकदम पिकनिक खाने जस्तो दिन छ। सो हामीहरू चाहिँ आज ड्राई पिकनिक गर्नेवाला छौँ। यिनीहरूलाई पनि थाहा छैन, मैले ड्रेस गरेर मेकअप गरिदिएर यिनीहरूलाई सेट गरिदिएछु। हामी चाहिँ आज पिकनिक गर्नेवाला छौँ, ड्राई पिकनिक।
कता यहाँ भएन
यहाँ भएन, माथि छतमा।
त्यो घाममा
हो, घाममा त घामले बोल्छ त
What dry पिकनिकमा रमाइलो यही हो।
होइन।
खै हो
यही
यही भनेको होइन र?
नो, मैले चाहिँ दिदीहरूलाई खास गरी
किन त्यही भएर त्यो पर्दाको कुरा गरेको थियो भनेको कि म फेरि
खास एकछिन बोल्न दे त मलाई।
छाता छ। ए
मैले चाहिँ खास दिदीहरूलाई चाहिँ हामी मुकबाङ भिडियो बनाउने भनेर भनेको थिएँ, बट then मैले लास्ट मोमेन्टमा आएर आज दिन देखेर चाहिँ आज सायद ड्राई पिकनिक गर्नुपर्छ र त्यही पनि घरमै छतको माथि भनेर सोचेँ। सो या that's it, गएर अब सेटअप गरौँ है त। Let's go, bye. Are you guys excited?
No, छतमा भएर म नै छैन।
So guys, हामी चाहिँ फाइनली छतको माथि आइपुग्यो। मौसम है सुहाना, पिकनिक खाने का बहाना।
मेरो खुट्टा पोली भयो।
ओछ्याउनु त तल।
ओके, हामी चाहिँ अब सेटअप गर्न लाग्यो। हामीसँग छ वाइट सिट अनि हाम्रो खानाहरू, all the things. Excited. So guys, first of all sorry for all the disturbance, किनभने छतमाथि अब बाहिरको नोइज चाहिँ एकदम धेरै नै आउँछ है। हजुरहरू मेरो आवाज क्लियरली बुझ्नुभएको छ कि छैन? म चाहिँ सक्दो ठुलो बोल्ने कोसिस गरेको छु। अनि हामीलाई चाहिँ घरमा बसी बसी एकदमै धेरै बाहिरको मोमो चाउमिनहरू खान मन लागिरहेको थियो क्या, त्यही भएर अब यस्तो सिचुएसनमा बाहिर गएर खानेकुरा त भएन है। अफकोर्स बाहिरको खानेकुरा पनि खानु भएन, बट then full precaution छ भने त it's okay. त्यही भएर Khanpin is there for you every time भन्दा पनि फ्रम 10 AM to रातिको 3 एमसम्म फुड सर्भिस एभाइलेबल छ। हजुरहरूलाई पनि अहिले लकडाउनको बेलामा क्रेभिङ्सहरू भएको छ भने you can go through खानपिनको website अनि अर्डर फुड। हामीले चाहिँ एकदमै धेरै फुड पाएको छौँ अनि we are enjoy this. Also लकडाउनको बेलामा you can get, लकडाउनको बेलामा मात्रै होइन, you can get 10% off on your total budget by using my code it's me Muskan. So enjoy the offer अनि घरमा बसी बसी खानपिन इन्जोय गर्नु अनि डिलिसियस फुड्सहरू पनि इन्जोय गर्नु। अब हामी चाहिँ हाम्रो फुड्सहरू इन्जोय गर्छौँ अनि हाम्रो दिन पनि। सो गाइज, हाम्रो फुड्सहरू चाहिँ सबै यहाँ छ होइन। So starting with veg momo, ग्रिनवाला, यो चाहिँ सागले बनेको हो है। यो चाहिँ फुड कलर युज गरेको होइन, फुल सागले बनेको मोमो। अनि यो चाहिँ के अरे चिकन हो कि बफ हो, जे होस्, चिल्ली मोमो। यो चाहिँ ड्रागन ब्रेड चिकन, अनि यो पोर्क बिरयानी, अनि स्यालेड, अनि बफ छोइला, फ्राइज, गाजरको हलुवा एकदम मनपर्छ मलाई, अनि वाटरमेलन फ्रेस फ्रेस, अनि पिज्जा, अनि हाम्रो कोक, अनि घाम पनि अलिअलि गयो। सो अब let's enjoy. So let's start, starting with pizza.
उता हाल्न
के भयो? कसरी समाएको र पर्दैन क्या ए
यसो होइन, यिनीहरूले खान्छ र पिज्जा।
मैले सुन न सुन, के भनेको मैले त उता उताको मुटु लाग्यो।
पिज्जाहरू त, कुनै पिज्जा पनि। अनि के यस्तो छ नि थप्ने तरिका पनि। ल
त्यो मैले हात थापेको वाला नहाल है।
सब हाल्छु, मिठो।
त्यो कपाल के साह्रो उडेको हो?
मिठो आयो।
तर अलिक लाग्यो है चोराइदियो है।
हामीले ढिलो गऱ्यो नि त सेटअप गर्न। अलिक चर्को बोल्नु प्लिज, त्यहाँसम्म आवाज पुग्दैन।
कसले मैले तिमीले ढिलो गरेर
मलाई दोष दिन्छ।
हो,
इन्ट्रो गर्न नमानेर।
इन्ट्रो गर्ने बेलामा यस्तो नखरा देखाएको यो मुना दिदीले बिचरा भन्नु। मैले चाहिँ मुना दिदीलाई त्यो पनिसमेन्ट दिएको कारण चाहिँ किनभने दिदीहरूले क्यामेरा साई, एकदमै क्यामेरा साई छ क्या। म एकदम इजीसँग भिडियो बनाउन मानेको भनेको अस्तिको भिडियो र यो भिडियो होला क्या, कसम नत्र भिडियो बनाउनु भनेपछि मान्दै मान्दैन। त्यही भएर म अलिक सदमामा थिएँ कसम।
म खायो के भएको र एउटा मात्रै
ओके,
यो दिनु न यता।
दिदीको लागि चाहिँ त्यो चाहिँ एकदमै टफ थियो कि पनिसमेन्ट भन्नुपर्दा, त्यही भएर मैले त्यही चुज गरेको।
ल्याएर फोन छ त।
के भन्छ?
मलाई त यत्तिकै मिठो लाग्यो।
त्यतिकै मिठो भयो, धेरै नहाल्न, मिठो हुन्छ।
वाउ,
सबै उडाइदिनु। ऊ
पिठो छ तर घाम गएको है, ठिक भएको है।
कस्तो राम्रो भ्यू।
अब बल्ल कस्तो शीतल जस्तो भयो क्या। त्यस्तो साह्रै घाम पनि छैन, त्यस्तो साह्रो अँध्यारो पनि छैन।
यो हरियो कहाँबाट आयो?
छिटो छिटो खाऊँ न, कति धेरै खानेकुरो छ।
बेलुकासम्म भ्याउला नि।
5 बजीसम्म।
5 घन्टाको बिग्रिहाल्ने हो त। पिज्जा यस्तो मिठो छ।
अझै तातो भएको भए पनि कति मिठो हुन्छ है।
हाम्रो यहाँ खाना सब मिक्स म्याक्स छ कि, डेजर्ट पनि छ, के अरे अमिलो समिलो पनि छ, के भन्छ हेल्दी पनि छ, अनहेल्दी पनि छ।
भात ल्याउन, भात ल्याउन बिर्सेको।
अहिले कति पिटेको नि म
आएको त भात होइन कि
के भात ऊ भात
बासी भात खोजेको होला नि यसले।
Give me चम्चा।
है, म चिर्को त ऊ धेरै छ म ल भयो त दि त। हे भगवान्,
I'm sorry.
के भएको पो यो?
यो एउटा माखामा त्यस्तो भिनभिनै रह नि। ग्रिन मोमो ट्राई गरौँ है।
एउटा बाहिरबाट
म
इन्जोय खानपिन घरमा बसी बसी।
के भात पनि खाएन के
सागवाला हो क्या ग्रिन मोमो। कस्तो खानु भने छ भेज मोमो है यो ग्रिनवाला मोमो चाहिँ।
म भेजिटेरियन होइन भनेर।
भर्खरै मार्छु भन्दा पोख्छ लाग्यो।
ग्रिन मोमो पनि यस्तो मिठो छ। ड्रागन ब्रेडको चिकनको कस्तो दामी।
त्यो त लास्ट पिरो हुन्छ होइन,
खुर्सानी खायो भने पिरो हुन्छ, यो पनि पिरो छ,
यतिकै त पिरो हुन्न।
ठिकै छ। हामीले अभिषेकको च्यानलमा च्यालेन्ज गर्दा कस्तो भयो यहीँ छ त यो।
त्यसमा पुरै दाँतमा म खान्छु बाहिर मुखै भ्याउँछु।
यो खाऊँ न
अब चाहिँ हाँस्दैन है।
चिल्ली मोमो
होइन, सुन्न।
यसको फेभरेट होइन।
त्यति बेला तिमीहरूले खोर्सानी पुरै खाएको हो? त्यति धेरै खोर्सानी?
डेन्जर कोदालेको मैले त, मैले जितेको नि त्यो बेलामा। चिल्ली मोमो कस्तो मिठो छ।
उनको तर
वाउ, पोर्क ट्राई गरौँ न, पोर्क मोमो, ए मोमो रे बिरयानी।
तर ट्राई गर्न मनपर्छ होला त।
ए
त्यो खान सुरुमा
एक्साइटेड छ नि यो।
कस्तो किरा जस्तो देखेको त्यो लास्ट हो नि त, that's dessert.
के किरा जस्तो
कस्तो दामी देखेको यो बिरयानी, देख्नु भएको छ?
यतिकै खाएको क्या यो खाना।
चिल्ली मोमो।
चिल्ली मोमो खानु पनि कस्तो मिठो छ। छोइला, बफ छोइला। हो, डेन्जर ओइली रहेछ।
यो ट्राई गर्दा एकचोटि पुरा स्वाद दिँदै खानु त हौ।
हजुर हजुर, यदि अलि हेल्दी खान चाहनुहुन्छ भने खानपिनमा त्यो पनि एभाइलेबल छ है।
यहीँ राख्नु भयो
कस्तो हो?
छोइला कस्तो मिठो, त्यो पनि मिठो छ। अहिले खान।
म अहिले खान्छु।
भयो नि, भोलि त आउनु छैन क्या
मलाई सुस्मिताले मासु भात खाइ खाने भन्थ्यो।
भिडियो हेर।
सुस्मिता, मासु भातका दिएँ मैले यसलाई।
धेरै मासु भात, मासु न भात पनि खाएँ।
त्यो पनि के को
ए
त्यो पनि मिठो मिठो।
कस्तो मिठो है।
ओए
अहिलेसम्मको उयो हो क्या,
यसले नै फाल्यो
अहिलेसम्मको मिठो चिल्ली मोमो लाग्यो।
चिल्ली मोमो।
So good.
तर ऊ पनि मिठो है त्यो सो गुड हो, सो गुड।
सगुन
अर्को चम्ची कहाँ छ? तल होइन फ्राइजमा पनि
मलाई मनपर्ने सबै।
यहाँ चिउरा छ, छोइलासँग खाने होला नि है।
अगाडि जस्तो भयो अहिले।
अहिले अगाडि पनि भात नै खाएको थिएन भाइ, 2:30 भयो अहिले चाहिँ।
मैले यो ल हटमा
यसले खान्छ भन्छ,
हुन्छ, यो ट्राई गर्ला।
भित्र रहेछ नि त यसरी मोल्नु पर्ने नि, हामी त माथि माथिको खाएर बस्छ।
म गाजरको हलुवा खान लागेको।
म छोरा ट्राई गर्छु।
मिठो होला।
बर्गर खा, तँलाई बर्गर पनि मनपर्छ होइन? मैले खान कस्तो मिठो छ
मिठो
गाजरको हलुवा
मलाई त्यो चम्ची दिन्छ।
झाउनु नि यो महा कहाँबाट आएको के एउटा
गाजरको हलुवा चाहिँ मलाई पहिलाको लकडाउन हुने बेलादेखि बनाउनु मन लागेको थिएन, तर खै किन बनाएन, अहिले चाहिँ खानपिन पठाइदियो, एकदम मिठो।
मैले मोमो खान्छु।
Thank you.
मिठो
Wow,
ए कपडा
हजुरहरूको फेभरेट फ्रुट कुन हो भन्नु न?
होइन, थाहै छैन।
तँलाई
जुन पनि मनपर्छ,
कस्तो के भयो?
रुको एकछिन, एकछिन पछि
मलाई वाटरमेलन मनपर्छ, वाटरमेलन मनपर्छ किनभने यो त के झन् एकदम जुसी पनि हुन्छ नि त, अनि हाइड्रेटेड फिल हुन्छ क्या।
मनपर्छ मलाई। तर मिठो लाग्यो मलाई यो।
सबै मिठो रहेछ,
त्यो चाहिँ यो सोचेको थिएन मैले त्यो खानु।
यतिको मिठो हुन्छ नि हो। मलाई चाहिँ मिठो हुन्छ जस्तो लागेको छ। एकचोटि इन्डियामा हुँदाखेरि मम्मीले बनाउनु भएको थियो सानोमा, त्यहाँपछिबाट खाएन क्या। तर के घाम त अहिले।
यता
म एउटा क्वेसन सोध्छु हजुरहरूलाई, who knows me better?
यो ए
सुन्नु
मलाई त कुरो पनि थाहा छैन।
नाटकै हो यसको यहाँ।
हो
मलाई कुन चाहिँ सिजन मनपर्छ, विन्टर कि समर?
समर
कसले भनेको नि?
जाडो झ्याउ लाउँछ भने नि।
ए मलाई झन् गर्मी झ्याउ लाग्छ भन्थ्यो अस्ति।
जाडो मनपर्छ भने त
अँ
ए हो, मैले फेरि विन्टर भनिदिनु लागेको थिएँ। साँच्चै भनेको
होइन, यसले हच्चोमा तिर हान्न लाग्यो क्या।
सक्ने एकैचोटि क्वेसन सोध्दा आफ्नो बारेमा।
उता खनाएको।
आगो जस्तो लाग्यो क्या।
मलाई नि के पड्केछ जस्तो भएकोमा।
त्यो आन्टीले पनि हेरेको होइन त मिस्टर।
मैले त आज क्यामेरा त्यो हेरेकै छैन।
ओ यो कोक पनि खाऊँ न हौ,
कोक।
त्यसमा खानु सजिलो
इतना प्यार, इतना प्यार
झुकेर हो त्यो।
भयो।
म मेरो कपालभित्र
मिस भयो।
कस्तो हुँदो रहेछ मिठो
ए भगवान,
तातो भइसक्यो है त्यो।
वाउ, ओके मुखै लाग्यो।
त्यो त बाँकी भयो। के भएको क्या एउटा मख
टिस्यु बचाउ अभियान। तिमीहरू एक्स्ट्रा एक्स्ट्रा कुरा नगर क्यामेराको अगाडि भने।
मुस्कानको भयो।
नहाँसेर भन्दा एकचोटि
यस्तो हात त
आया तिनचोटि भयो।
के भएको त टिस्यु पेपर?
मैले
फेरि घाम आयो
मैले
अहिले त धेरै भयो। बोल बोल मुस्कान,
मुस्कानले एक्स्ट्रा कुरा नबोल भने त्यही भएर मुस्कानको च्यानललाई like, share, subscribe, comment अनि के
like share सेयर
भयो त।
सेयर
हेलगेले गरिदिनु। लाइक
लाइक हानेको हाने भएर के हुन्छ त? Like unlike unlike like unlike हुन्छ।
like
किन होला मार्नु।
त्यो
सिजलिङले एउटा भिडियो बनाएको थियो कि ट्याग that friend जो न हात नचलाइसँग हात नचलाई बोल्नै सक्दैन, तल ट्याग हान्छु अहिले गएर।
तैँले बिहान तैँले हिजो बेलुका म तँलाई एउटा कुरो ट्याग गर्छु भनेको होइन,
हो त्यही भनेको त।
गाजरको हलुवा यस्तो मिठो हो। ए
पिज्जा घरमा गाजरको हलुवा यस्तो मिठो छ।
तर यो
हो, तर त्यो क्या मिठो।
यति मोमो पनि कस्तो मिठो क्या है,
वाउ, कस्तो मिठो छ हावा यो।
सबै उडाइदियो भाइ,
ओइ हेर्न मेरो कपाल। ओ my lord.
धेरै हुन्न हौ। ओइ त्यो त पुरा मजाले लिइरहेको छ
कता डुबेको तिमी?
मलाई कोक मनपर्छ कि स्प्राइट?
मलाई।
स्प्राइट है, किनभने त्यसले अहिले धेरै कोक खाएको मैले देखाएन क्या। छिटो भन्
त्यही भएर थाहा पाएको, नभए थाहा पाउँदैन।
ल। त्यसरी त थाहा पाउनु, कसरी थाहा पाउनु त?
उसले भन्नै पऱ्यो होला नि पाँचचोटि
भन्न।
के डिप गहिरोमा के सोध्दैछ भनेको त मलाई कोक मनपर्छ कि स्प्राइट।
कोक रहेछ, के थिएन सोच्यो भनेर है,
हामीले आज खाएको खाना चाहिँ सब मिठो छ है।
एउटा पनि छैन खोट लाउने।
छैन, मिठो छ एकदम। खोट लाम भने म के लाम भनौँ, बफ छोइलामा अलि बढी ओइली रहेछ।
अलिकति ओइली छ मैले त्यही भन्नु लाग्छ।
ए हो,
हेर्न, अलि ओइल छ नि त योमा।
अँ ए हो,
मैले खाएको छैन।
अलिकति टेस्ट गर नि, मिठो त छ तर अलिकति ओइली भयो कि बढी नै टेस्ट हौ।
खाना कस्तो मिठो छ। अँ, तर फेरि ओइली भएको त खानै मिठो हुन्छ नि त। अनि ड्रागन ब्रेडको चाहिँ खुर्सानी देखेर डर लाग्ने रहेछ।
कति है, किन यति भाँचिहाल्ने
यसको स्पेसियालिटी नै यही हो नि त।
सपना राम्रो
मान्छेहरूले फेरि कस्तो यो भट्टाहरू चाहिँ कस्तो मिठो छ है। यो कि यहाँको चिकन हेर्नु न, यस्तो मिठो, यस्तो मिठो चिकन देख्नु भएको छ कि छैन?
हुन्छ नि। अनि
लाउनु अन्ताक्षरी खेलौँ।
ल
बैठे बैठे क्या करे, करना है कुछ काम, खाने के अलावा खेलते हैं अन्ताक्षरी।
खेबाट होइन
श्री रबाट
रबाट कोमा पऱ्यो थाहा नि पाइनँ, मबाट सुरु गर्छु।
तर त पऱ्यो नि,
को परेको
रेशम फिरिरी रेशम फिरिरी के हो फरेभर, के अरे के भन्छ फरेभर त्यो गीत भन्नै आएन। त्यही हजुरले बुझ्नुभयो नि।
पाराले
उडेर जाऊ कि डाँडामा बसौ रेशम फिरिरी।
रबाटै आउँछ फेरि
ल ल मेरो राइटबाट सुरु।
त। रातो टिका निधारमा टलक्कै टल्किएको, अनि
अनि अर्को रबाट त के आउँदैन नि, लडाउँछ
कोबाट ल मायाको
छातीभित्र मायाको
आगो
आगो सल्केको
आगो सल्केको बिजुलीको
तन्कियो होइन र।
बिजुलीको तार तारमा
तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
आउँछ नि त, रबाटै आयो फेरि।
छ त रबाट लपके गीत
ऋतुहरूमा तिमी होइन, ऋतुमा त अर्को होला नि।
अलि ठुलो स्वरले।
त्यही त हो नि,
हामीले जहिले नि यसरी गीत आउँछ त ऋतुहरूमा त।
त्यो भन्ने बित्तिकै मलाई त त्यो के ताउसेको ऋतु क्या, वर्षा ऋतु।
भन्दैन मलाई एउटा गीत,
खै ऋतु वर्षा उनीहरूले हेर्दै आउँदैन।
त्यही याद आउँछ।
एउटा गीत भन्दै त मलाई।
त्यही गीत गाउन आफूले गीत गाई गीत गाएर।
त्यही भनिस् त अनि
अनि आउँदैन फेरि ऋतुहरूमा तिमी हरियाली बसन्त छौ।
हरियाली बसन्त छौ नदीहरूमा तिमी पवित्र गङ्गा हौ।
अँ अनि तिमी भोइस अफ नेपालमा अहिलेको लागि रेडी भइसकेको छैनौ।
एलिजिबल छैनौ।
हौ हबाट गाउ।
हर घडी बदल रही है रूप।
त्यो त नेपाली इङ्ग्लिसमा होइन, ऊ पाउन्न के
अन्ताक्षरी भनेको के हो? नेपाली गीत मात्र गाउनु पर्छ नि कहाँ?
गा गा
होइन कि नेपाली मात्रै गाउने भनेको नि त।
हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी कभी है धूप
रूप जिन्दगी छाउ हे कवि।
अब केबाट पढ्छ अनि
जिंदगी, हर पल यहाँ जी भर जियो जो है समा कल हो ना हो।
म यो खुर्सानी तानिदिन्छु। कल हो ना हो।
होबाट
अँ हबाट
हबाट के हो? हरियो डाँडामा
हलो जोत्ने साथी हो माले
हलो जोत्ने साथी
वाले हो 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 हो
हो।
हो हो तारे हो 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 माले हो।
तारे हो होबाट होबाटै आयो नि फेरि।
ततिर आयो
अब हबाट अरू गीत के छ त नि?
मलाई त आएको त्यति है,
यो गेम पनि यहीँ सकिला छ।
हबाट अरू गीत भन्नु।
मम्मीलाई राखिदिनु।
म त अगाएँ।
हामी अगाउन पनि अगायौँ। ल्याउनु यो खानु।
त्यही नै हो।
हिमाल हाँसेको
त्यो त तबाट भयो। तिमी हिमाल हाँसेको
भएन त नि, अरू नै आएन कि मलाई।
तिम्रो गीत सुनेर
आउँछ हो र
मुनालु नाचेको तिम्रो जोबनलाई हो देखेर
मुनालु
मुनाल नाचेको,
पिरती गाँसेको लौ न
त्यस्तोमा भन्यो पिराती
मुनाल नाचेको होइन?
पिरती गाँसेको
गाँसेको
ए
तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। मलाई मार्दैन पनि मेरो भ्युवर्सहरूले। भयो मुस्कान भयो।
बस
मलाई चाहिँ गीत गाउनु चाहिँ एकदमै मनपर्छ, एकदमै भन्दा नि एकदमै मनपर्छ। मलाई घरमा गीत गाइराख्यो भने चाहिँ ए पागल गरायो भन्छ क्या।
किचनमा खाना पकाउने बेलामा
स्पेसली खाना पकाउने बेलामा र नुहाउने बेलामा त बाथरुम र किचन त थर्काएको थर्कै हो।
लकडाउन हो त नि होइन, गाडीहरू हिँड्दा त
कामको लागि ऊ होइन, ऊ सामान ओसार्ने
कामको गाडीहरू त हिँड्ने भयो नि त।
कसको घर हुन्न।
गीत गाउने is one of my hobby. हजुरको हबी के हो?
के नि खाने खाने सुत्ने
सुत्ने। मेरो गीत गाउने, नाच्न नआए पनि नाच्नु मन लाग्ने, स्पेसली साथीहरूको ग्रुप हुनुपर्छ।
सुत्ने खाने अनि युट्युब हेर्ने,
अनि तेरो सुत्ने, युट्युब भिडियो बनाउने भन् तेरो हबी।
हाँसेको हाँसेको गर्ने।
त्यो सबलाई थाहा छ,
कति आनन्द कि हाँसेको हाँसेको गर्ने रे। ए लास्ट हल्ला छ होला र पछाडिबाट त।
सबैलाई थाहा।
अनि अगायो धेरै भयो।
Later that same evening.
So guys, हामीले चाहिँ हजुरहरूलाई एउटा कुरा भन्न बिर्सेछ। के अरे हाम्रो मुना दिदी चाहिँ आज 4 बजे घर जानुहुन्छ। सो हजुरहरूले सायद अब आउने भिडियोमा सायद मुना दिदीले देख्न सक्नु हुँदैन भनेर हामीले निशालाई प्र्याङ्क गरेको। मुना दिदी घर जान्न आज,
गाउँ जाँदैन क्या म, घर जाँदैन, गाउँ जाँदा
गाउँ जाँदैन मुना दिदी। You are pranked, you are pranked.
गाउँ एम्बुलेन्समा जाने भनेको
अझ म हिजो एम्बुलेन्समा सिट छ कि छैन भन्दै बसेको।
म पनि जान्छु भन्दै बसेको क्या यो। अनि अलिकति झन्डै कुरा फुस्किएको है, खै खरी एम्बुलेन्स भन्छ, खरी बाइकमा भन्छ।
ओके, हामीले चाहिँ
अँ अझ अघि सोद्धाखेरि चाहिँ नि बाइकमा जाने अरे। एकदम
अँ हो कि। अनि त्यसो अब पहिला चाहिँ मैले एम्बुलेन्स भन्थेँ नि त।
त्यही भएर अघिबाट घडी किन हेरेको छैन भन्छु कि म यिनीहरूले 3:30 बजी जाने भनेको मलाई।
3:30 भयो। अनि हामीले चाहिँ यसलाई अस्तिबाट है दिदी, अस्तिबाट प्र्याङ्क गरेको।
You are
मुना दिदी भोलि गाउँ जान्छ, अझ हिजो चाहिँ पानी पऱ्यो, हिजो जान भ्याएन, आज चाहिँ जसरी पनि जान्छ। 3:30 बजीसम्म भिडियो भ्याउनुपर्छ, छिटो आइज छिटो आइज। यो प्र्याङ्क भयो, प्र्याङ्क हर।
यो पागल अर्कोको प्र्याङ्क चाहिँ मजा आउँछ है साथ दिनलाई।
अझ एउटा कुरा भन्न बिर्सेँ अरे म।
कस्तो लाग्यो प्र्याङ्क? अझै आइज न निशा, भिडियोको एउटा कुरा भन्न बिर्सेछ भनेर बोलाएको अझै।
म त के अझ त्यो हामीले अघि खाएको थियो नि त, अनि त्यसको लागि कस्तो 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 लाग्यो भन्छ होला भनेर ल ल भनेर म खबर आएको त छ्या।
ल भन्न त भन्, कस्तो लाग्यो तँलाई खाना, कस्तो लाग्यो भन्न आइज।
अँ भन्दिनँ अब म भन्दिनँ अब।
ए हरामी छिटो भन्, खाना एउटा ल भन्।
मलाई गाजरको हलुवा एकदम मिठो लाग्यो, चिल्ली मोमो, पिज्जा अनि
अनि अरू सबभन्दा अँ
बर्गर
बर्गर त चिसो थियो,
चिसो चिसो खाना चिसो भएर हामीले ढिलो गरेर न त
चिसो त अनि भयो हाम्रो त, अनि ढिलो गरेर
मासु मिठो थियो, मासु
छोइला
के को मासु?
मासु बुङ्गुरको।
ए ए भगवान्।
मासु त धेरै प्रकारको थियो नि, कुन चाहिँ मासु मिठो भयो?
ए हजुरलाई चाहिँ के मन पर्यो दिदी?
मलाई चिल्ली मोमो मन पर्यो, अनि र गाजरको हलुवा मन पर्यो, तर सबै मन पर्यो।
अँ अँ मिठो त सबै थियो,
अलिकति त्यो छोइलामा चाहिँ मोबाइल बढी भयो, नत्र त अरू सबै ठिकै छ, सबै मन पर्यो।
ओइल बढी भयो। अँ सबै ठिकै थियो, एकदम मिठो थियो। हामीले चाहिँ जस्ट भन्नुलाई भनेको होइन, हामीले अनेस्ट रिभ्यू दिएको, खानाहरू एकदम मिठो थियो। हजुरहरूलाई
25 गते बिहा अरे आज मुना दिदीको गाउँमा।
अँ हामीले बिहा थियो भनिरहेको थियो।
अनि 25 गते त हिजो, आज त 26 गते, अनि के भनौँ भनौँ भयो।
सो
अनि त्यसो भने चाहिँ के भनेको भने त होइन, हिजो गइसक्यो, भोलि चाहिँ
ओके, भोलि भतेर हो, भतेर।
म फेरि आज 25 गते बनाएको मैले।
पार्टी हो।
मैले पनि अघि दिउँसो 25 गते मनाइरहेको।
मैले के होइन, यसले सोच्छ ला आज 26 गते हो अनि पछि यसले चाहिँ के भन्थ्यो नि त, अनि 25 गते भनेर नकराएर पछि भन्छ यसलाई डेट थाहा नरहेछ भनेर मलाई गरेपछि मलाई थाहा थियो नि त डेट त।
अँ so guys, that was it. हामीले चाहिँ लास्टमा निशालाई प्र्याङ्क पनि हानिदियो। 3 दिनपछिको प्र्याङ्क हामीले फिनिस गऱ्यो आज
यसले त हिजोबाट सोधेको के, कति बेला जान्छ कति बेला जान्छ, आज जाने हो कि होइन, तपाईँ नजानु है भनेको भने
हामीले। Wait, wait. And that's it. Thank you so much for watching. I hope you enjoyed watching. Till then, bye. Take care.
Bye bye.
Bye bye. Bye bye. देख्यो अवतार, देख्यो अवतार, देख्यो अवतार, देख्यो यिनीहरूको।
होइन सोचिहाल्यो।